Welcome to my mini blog भन्दै आज सोमबारको दिन खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो कामबाट आइवरी यहाँनिर बार्बिक्यू हुँदैछ। चिटिक्क परेर सानो परिवार थोरै मिठो चोखो टक्क लाएर मेरो श्रीमानज्यूले चाहिँ पोल्दै हुनुहुन्छ। गर्मीको सीमा छैन, यति गर्मी भएको छ भने कुरा नगरौँ। है उहाँ महाशयको चाहिँ काम चाहिँ जहिले पनि हजुरहरूले भिडियोतिर देख्नुहुन्छ यस्तै नै हो। मैले चाहिँ कामबाट आएर चाहिँ भित्र खानापिना बनाइसकेको छु। ऊ मलाई दिमाग घुम्यो भन्दैछ। बार्बिक्यूको साथमा खानाको लागि चाहिँ मैले यहाँ पिकल रेडी गरेको छु, त्यहाँबाट लिटल बिट सलाद छ भन्दै अब चाहिँ हामी चाहिँ यहाँनिर इन्जोय गर्दैछौँ। छोरीहरू अहिले जिम गएको छन्, आएर चाहिँ तातो तातो खानेवाला छन्।
कान्छालाई बिग्रेर भयो।
ज्यूले चाहिँ त्यहाँनिर मासु पोल्नु भयो, मैले चाहिँ यहाँ गार्डनमा पानी सानी हालेँ। हेर्नुहोस् मेरो फुलको नजारा यहाँनिर कति राम्रो राम्रो भएर फुलेको छ, लिली फ्लावर, अनि त्यसपछि त्यसै गरेर यो लाउरे फुल, डेलिया, अनि अब फुल्दैछ, धमाधम फुल्दैछ, धमाधम फुल्दैछ।
माथिबाट भयो। ल हुरे फुल, ल हुरे हो, ल हुरे फुल,
हेर्न सक्नुहुन्छ मेरो गार्डनको नजारा यति राम्रो भएको छ।
ल हुरे फुल भएछ, ल हुरे
फ्लावरहरू हिजो अलिकति बेसी घाम भएको भएर चाहिँ यो चाहिँ ओइलाएछ। जे होस् अलिकति गार्डनलाई चाहिँ राम्रो गर्ने हिसाबले चाहिँ फुल फलैदो रोपेको ह्याङ्गिङ बास्केटहरू। अब अहिले लाइट बलेपछि चाहिँ राम्रो देख्छ मेरो गार्डन। ल ह्याङ्गिङ बास्केट तिनवटा लाइनै छ। हुनुहुन्छ मेरो श्रीमानज्यूको भेजिटेबल सेक्सन है, डल्ले खोर्सानीको बोट। लास्ट इयर त फल्यो होला झन्डै 2-3 केजी जस्तो यही तिनवटा बोटमा मात्रै।
अझै खाँदैछ।
अब अझै खाँदैछौँ, यसपालि पनि अब फल्छ कि के गर्छ। यो फ्लावर चाहिँ भन्नलाई चाहिँ मेरो सेक्सन हो, तर रेखदेख गर्नुहुने चाहिँ उहाँ मेरो श्रीमानज्यू। श्रीमानज्यूको काम हो यो रेखदेख गर्ने। भन्नलाई मात्रै फ्लावर चाहिँ मेरो सेक्सन बुढो, गार्डन चाहिँ हजुरको सेक्सन बनेको, तर स्याहार सुसार गर्ने चाहिँ उहाँज्यू नै पर्नुभयो। म चाहिँ यसो आँखाको रमिता गर्ने काम हो। सुरु भयो आजको डिनर। अब बिना प्लान हल्का फुल्का त्यही पनि अब बनाइयो। अब खानाको लागि चाहिँ रेडी। अब चाखौँ है त कस्तो भयो भन्ने कुरा चाहिँ यहाँनिर।
थाहा हुन्छ।
मिठो भएको छ,
कान्छाले ल्याइदियो बाबु। अलिक लामो भिजेन, ठिकै छ। लामो भिडियो मात्रै खाँदैन हुन्छ।
मिठो भएको छ। के गर्नु भिज्नु। खाने इच्छा भएपछि उपाय त कति हो कति। ल यतातिर पोर्क छ भनेदेखि यतापट्टि अझै म स्टिल पोल्दैछु। आगो हुरुरु बल्यो, यसलाई चाहिँ अब यतातिर सट्ट सारिदिउँ होला। बुढोले चाहिँ यति मासु 4 केजी मासु पोल्नको लागि त्यत्रो निकाल्नु भएको थियो। मैले भने ए बाबा पर्दैन, हामी जब सानो फ्यामिलीलाई यहीँनिर 4 केजी मासु त पाकिहाल्छ नि बुढो भनेर मैले पनि हतार हतार आगो बालेर यसमै स्टार्ट गरेँ। म चाहिँ खाँदिनँ।
ए